नमस्कार, स्वागत छ पावर न्युजमा, म प्रेम बानिया। दर्शकहरू, नेपाल प्रहरी नेपाली जनताको सबभन्दा नजिकको सुरक्षा सारथी। यस संस्थाप्रतिको गौरव, आड र भरोसा किंचित कम नहोस् भन्ने हामी सबैको चाहना हो। तर पछिल्लो समय यो संस्थामाथि यति ठूलो धब्बा लाग्न पुगेको छ कि नभनु भन्दा भन्दै पनि हुन सक्छ। यस देशका प्रमुख कार्यकारी प्रधानमन्त्री सुशील कोइराला र उपप्रधान तथा गृहमन्त्री वामदेव गौतमले प्रहरी संगठनमा बेथिति, भ्रष्टाचार र गलत प्रवृत्ति बढेको बताएका छन्। नेपाल प्रहरीको इतिहासमै देशका कार्यकारी प्रमुखले सबभन्दा दागग्रस्त आरोप लागेको भनी टिप्पणी गरेका यो पहिलो घटना हुन सक्छ। र यो तथ्य यतिमा मात्रै सकिएको छैन। प्रहरी प्रमुख आइजिपी उपेन्द्र कान्त अर्याल स्वयंले माथिका आरोपहरू स्वीकार गर्नु त्यस संगठनको इतिहासकै दुर्लभ प्राय घटना हुन गएको छ। आज हामी पावर न्युजमा यसै विषय प्रस्तुत गर्छौं कि प्रधानमन्त्री कोइरालाले प्रहरीमा पैसाको चलखेल नरोकिए बर्बाद हुने जो भाषण गरे र सरुवा बढुवादेखि जागिर खान समेत पैसाको चलखेल हुने गरेको आरोप लगाए। साथै उनले सुन तस्करीदेखि राजनीति अपराध बीचको साँठगाँठ र भ्रष्टाचार जस्ता विषयमा प्रहरीप्रतिको विश्वसनीयता खस्किएको भने। साथै गृहमन्त्री गौतमले पनि प्रहरीले तस्करी रोकेर अपराधी पक्राउ गर्न सकेन, यसै कारण देश आपराधिक क्रियाकलापको ट्रान्जिट पोइन्ट बन्दै गएको भने। देशका गृहमन्त्रीको भनाई, देशका प्रधानमन्त्रीको भनाई अनि आइजिपीको स्वीकारोक्ति, यस्तो सम्मको आरोप प्रहरीलाई, जो आजको पावर न्युजमा प्रस्तुत छ। सत्य सेवा सुरक्षणम, यो प्रहरीको मूल मन्त्र हो। तर पछिल्लो समय समाजमा प्रहरीको छविबारे प्रशस्त प्रश्नहरू उठाउन थालिएको छ। खास गरी उच्च ओहदामा रहेका मानिसहरूले नै प्रहरी बदनाम हुँदै गएको बताउन थालेपछि समाजमा प्रहरीको छवि धुमिल्याउने काम भएको छ। प्रहरी अधिकारीहरू स्वयं भ्रष्टाचार र अनियमिततामा मुछिँदै आएका कारण पनि प्रहरीप्रति पटक पटक प्रश्न चिन्ह उठ्दै आएको छ। पछिल्लो पटक राष्ट्रका कार्यकारी प्रमुख प्रधानमन्त्री सुशील कोइराला स्वयंले यो प्रश्न उठाएपछि विषय निकै गम्भीर भएको हो।
एकदम ओभरलोड भएर मानिसहरू लग्ने पनि यो सब यसलाई त हेर्नु पऱ्यो नि, हेर्नु पऱ्यो। यसमा चाहिँ नि अहिले तपाईँलाई नै दोष दिन्छ, पुलिसले हेरेन भनेर दोष दिन्छ। हालाकि यो नागरिकहरूको पुलिस बसवालाहरूको पनि हो, बसवालालाई पैसा चाहिन्छ अथवा ड्राइभरले बढी राखेर उसले पैसाको बडा ठुलो हो क्या, पैसाले बर्बाद गर्न थाल्यो। जहाँ जेमा पनि पैसा, यो के अरे प्रमोसनमा पनि पैसा, के उसमा पनि पैसा, एडमिसनमा पनि पैसा, जेमा पनि पैसा, पैसाको यत्रो थियो। त्यसले भ्याल्युजहरू चाहिँ एकदम लोप हुन थाल्यो।
प्रहरी प्रधान कार्यालयमा आयोजित प्रहरी वरिष्ठ अधिकृत सम्मेलनमा बोल्दै प्रधानमन्त्री कोइरालाले प्रहरीमा पैसाको चलखेल नरोकिए बर्बाद हुने ठोकुवा गरे। देशमा बढिरहेको सडक दुर्घटनाका कारण प्रहरीले घुस खानु रहेको र प्रहरीको सरुवा बढुवादेखि जागिर खान समेत पैसाको चलखेल हुने गरेको आरोप लगाउँदै प्रधानमन्त्री कोइरालाले प्रहरीप्रति यस्तो गम्भीर प्रश्न उठाएका हुन्।
टुट्नु भएन, यो कसैले यो भन्न नपाओस्, यहाँ न्याय भएन, यहाँ यो भन्छु गरेर कुनै पनि अवस्थामा हामीले उ गर्नुहुन्न। चेन अफ कमान्डलाई चाहिँ मेन्टेन गरेरै जानुपर्छ। यो असाध्यै सेन्सिटिभ कुरो हो नि, सेन्सिटिभ इन्स्टिट्युसनहरू हुन्। त्यस कारणले त्यसलाई हेर्नु पऱ्यो। होइन जस्टिस भएन, न्याय भएन, इम्पार्सियालिटी जुन हुनुपर्ने, निष्पक्षता भएन भन्ने त्यसलाई अफिसर्सहरूले बडो संवेदनशीलताको साथ त्यसलाई हेर्नु पऱ्यो। कहाँ कहाँ कमी कमजोरीहरू भएको छ, कहाँ त्रुटि भएको छ, त्यसलाई त्यसलाई सुधार गरेर लिएर जाउँ भन्ने हो।
देशका प्रधानमन्त्रीको भनाई यति मात्रै थिएन। उनले सुन तस्करदेखि प्रहरी, राजनीति, अपराध बीचको साँठगाँठ र भ्रष्टाचार जस्ता विषयले प्रहरीप्रतिको विश्वसनीयता खस्किएको भन्दै पारदर्शी र उत्तरदायी बन्न प्रहरीलाई निर्देशन समेत दिए, जो कुनै पनि संगठनका लागि भनिरहनु पर्ने, निर्देशन दिइरहनु पर्ने विषय थिएन। त्यसमा पनि प्रहरीका लागि यो अति खराब स्थितिको प्रदर्शन थियो। प्रहरी संगठन निष्पक्ष हुन नसकेका कारण समाजमा विकृति बढ्दै गएका प्रति इङ्गित गर्दै प्रधानमन्त्रीले प्रहरीप्रति अर्को प्रश्न राखेका छन् यस्तो।
पैसाले बर्बाद गर्न थाल्यो, जहाँ जेमा पनि पैसा, यो के अरे प्रमोसनमा पनि पैसा, के उसमा पनि पैसा, एडमिसनमा पनि पैसा, जेमा पनि पैसा, पैसाको यत्रो थियो।
जनतासँग प्रत्यक्ष सम्पर्कमा रहने प्रहरीप्रति गम्भीर आशंका पैदा भएको प्रधानमन्त्रीको यो प्रश्नले देखाउँछ। जेमा पनि पैसा देख्ने प्रहरीको व्यवहार सभ्य समाजका लागि चुनौती हो भन्ने स्पष्ट धारणा प्रधानमन्त्रीले राख्नु कुनै पनि देशको सुरक्षा निकायका लागि गम्भीर चुनौतीको विषय हो। आम नागरिकले राख्ने गरेका यस्तो प्रश्न स्वयं कार्यकारी प्रमुख प्रधानमन्त्रीले नै उठाएपछि प्रहरीको चरित्रमा स्वाभाविक प्रश्न बर्सिएको हो। प्रधानमन्त्रीले यसो भनिरहँदा उपप्रधान तथा गृहमन्त्री वामदेव गौतम, सचिव सूर्य सिलवाल, मानवाधिकार आयोगका अध्यक्ष अनुपराज शर्मा, प्रधान सेनापति गौरव शमशेर राणा र वरिष्ठ प्रहरी तालिममा सहभागी भएका पूर्व प्रहरी महानिरीक्षकदेखि उच्च पदस्थ प्रहरी अधिकारीहरू यसका श्रोता थिए। प्रश्न प्रधानमन्त्री कोइरालाको मात्रै रहेन, उपप्रधान तथा गृहमन्त्री वामदेव गौतमको पनि उस्तै असन्तुष्टि छ। वरिष्ठ प्रहरी सम्मेलन सुरु हुनु एक दिन पूर्व गृहमन्त्री गौतमले प्रहरीले तस्करी रोकी अपराधी पक्राउ गर्न नसकेको भन्दै प्रहरीको आलोचना गरेका थिए। बुधबार 59औं अपराध अनुसन्धान दिवस सीआईडी डेमा गृहमन्त्री गौतमले प्रहरीभित्रै तस्कर र अपराधीको साँठगाँठको समेत आशंका गरेका थिए। गृहमन्त्री गौतमले नेपाल राष्ट्र ब्याङ्कको सुन बिक्री नहुनु तर बजारमा सहजै कारोबार हुनुले तस्करी नियन्त्रणमा भएको कमजोरी पुष्टि हुने मात्रै बताएनन्। प्रहरीभित्र अपराधीको साँठगाँठ भएकै कारण देश आपराधिक क्रियाकलापको ट्रान्जिट पोइन्ट बन्दै गएको विचार राखे।
गृह मन्त्रालय मातहत संस्थाहरू छन्, तर उनीहरूलाई तोकिएको जिम्मेवारी प्रदान गरिएको छ र सिधै अपराध नियन्त्रण गर्न, शान्ति सुरक्षा कायम गर्न, कानुन पालना गर्न लगाउनु यसको प्रमुख जिम्मेदारी हो। अरू कोही पनि त्यसपछि मात्र जाने हो। आज विज्ञान र प्रविधिको विकासले धेरै चिजहरूको विकास भएको छ। मानव जातिको संरक्षणको निम्ति, विकासको निम्ति, समृद्धिको निम्ति हाम्रो देशभित्र मात्रै होइन, बाहिर पनि त्यत्तिकै हुन्छ। मैले पनि यो प्रशंसा देश र देशदेखि बाहिर पनि गरेको छु। तर मैले र त्यसको जालो चाहिँ विश्वव्यापी रूपमा फैलिएको छ र नेपाल ट्रान्जिट पोइन्टको रूपमा छ।
देशको कार्यकारी प्रमुखदेखि गृहमन्त्री गौतमसम्मका यी आरोपले प्रहरीको छवि क्रमशः धुमिल र कमजोर हुँदै गएको हो कि भन्ने शङ्कालाई बलियो बनाएको देखाउँछ। संगठनको नेतृत्व सम्हालेका गृहमन्त्री गौतम र प्रधानमन्त्रीको यो असन्तुष्टि नागरिक असन्तुष्टिभन्दा फरक छैन। देशमा शान्ति, सुरक्षा र अमन चयन कायम गर्नका लागि लागि पर्नुपर्ने प्रहरी स्वयं भ्रष्ट हुँदै गएको आरोप प्रधानमन्त्री र गृहमन्त्रीले लगाउनु नेपाल प्रहरीको छविमा उठेको इतिहासकै ठूलो शङ्का हो। देशको एक मुख्य सुरक्षा निकायलाई यतिसम्मको आरोप लाग्नु, त्यो पनि देशका प्रमुख कार्यकारी र गृहमन्त्री स्वयंबाट, यो अति स्थिति हो। तर यसबारे प्रहरी प्रमुख स्वयं भन्छन्, कतिपय अप्ठ्याराहरू छन्, गर्न नसकिएको हो। प्रहरी महानिरीक्षक उपेन्द्र कान्त अर्यालकै आवाजमा सुन्नुहोस्, यस्तो निरीहता यो पनि दुर्लभ प्राय हो।
प्रधानमन्त्री सुशील कोइराला र गृहमन्त्री वामदेव गौतमले प्रहरीप्रति लगाएको आरोपको खण्डन नगरी प्रहरी प्रमुख उपेन्द्रकान्त अर्यालले यस्तो स्वीकारोक्ति दिएका छन्।
छन्, निश्चित रूपमा नभएका होइनन्, किनभने ठूलो सङ्ख्यामा हामीले हरेक वर्ष ठूलो सङ्ख्यामा प्रहरी कर्मचारीहरूलाई विभिन्न प्रकारको आर्थिक अनियमिततामा कारवाही गर्ने गरेका छौँ।
प्रधानमन्त्री र गृहमन्त्रीको आरोप सुनेका प्रहरी महानिरीक्षक अर्यालले प्रहरी संगठनभित्र बेथिति रहेको स्वीकार गरेका छन्। 67,000 प्रहरीको नेतृत्व गरिरहेका महानिरीक्षक अर्याल भन्छन्, अनियमितता भएकै कारण वर्षिने ठूलो संख्यामा प्रहरी कारबाहीमा परेका छन्।
छन्, निश्चित रूपमा नभएका होइनन्, किनभने ठूलो सङ्ख्यामा हामीले हरेक वर्ष ठूलो सङ्ख्यामा प्रहरी कर्मचारीहरूलाई विभिन्न प्रकारको आर्थिक अनियमिततामा कारवाही गर्ने गरेका छौँ। त्यसले पनि देखाउँछ निश्चय पनि आर्थिक अनियमितता छ, नभएको अवस्था पक्कै होइन। तथापि सम्माननीय प्रधानमन्त्रीज्यू, नेपाल सरकारको नीति अनुरूप सङ्गठनभित्र हुने विकृति, विसङ्गति र भ्रष्टाचारलाई शून्यमा झार्न म प्रहरी महानिरीक्षकको हैसियतले क्रियाशील छु र आगामी दिनहरूमा पनि कुनै प्रकारको गैर व्यावसायिक क्रियाकलाप, व्यभिचार, कुनै पनि प्रकारको भ्रष्टाचारजन्य क्रियाकलापहरू हुन गर्न नपाउनेतर्फ मेरो नेतृत्व क्रियाशील रहनेछ भन्ने कुरा पनि म सम्माननीय प्रधानमन्त्रीज्यूलाई विश्वस्त तुल्याउन चाहन्छु।
महानिरीक्षक अर्यालले बाह्य हस्तक्षेपले प्रहरी अनुसन्धान प्रभावित हुँदै आएको समेत बताएका छन्। प्रहरीलाई कसैलाई थुन्न र छोड्न दबाब आउने गरेको बताउँदै दबाबले गर्दा पनि स्वतन्त्र रूपले प्रहरीले काम गर्न नसकेको उनको धारणा छ।
थुनिदिनु पर्यो या छोडिदिनु पर्यो भन्ने मानिसहरूको जमात बढी देखिन्छ। सही अनुसन्धान गरिदिनु पर्यो भन्ने मानिसको चाहिँ अभाव हाम्रो समाजमा रहेको मैले देख्छु। त्यस कारणले जबसम्म अपराध अनुसन्धान गर्ने मान्छेलाई सही अनुसन्धान गरिदिनु पर्यो भनेर एउटा सचेत नागरिकको हिसाबले सहयोग भन्दा पनि उसले थुनिदिनु पर्यो या छोडिदिनु पर्यो भन्ने खालको दबाबको बिचमा चाहिँ प्रहरीले अनुसन्धान गरिरहनु परेको अवस्था छ।
अन्तर्राष्ट्रिय विमानस्थलबाट विदेश गएका अपराधीलाई फर्काएर ल्याउन पनि नसक्ने उदाहरण दिँदै सङ्गठित अन्तर्देशीय अपराधमा प्रहरी निरीह रहेको उनले स्वीकार गरे। प्रहरीमा ठेक्का प्रथा कायम रहेको कारण पनि समस्या आएको औँल्याउँदै उनी अन्तर्राष्ट्रिय प्रहरीसँग दाँच्दै भन्छन्,
यो दबाबहरू मात्रै होइन, प्रत्येक महत्त्वपूर्ण प्रहरी कार्यालयहरूका कम्पाउन्ड ढोका बाहिर दलालहरू, बिचौलियाहरू छुटाइदिने र थुनाइदिने, ठेक्का लिने मान्छेहरू पनि एउटा जमात त्यहाँ देखिन्छ। कति देशका विकसित देशका प्रहरी सङ्गठनहरूलाई हामी यो देशको प्रहरी सङ्गठन साह्रै राम्रो छ भनेर जुन जुन देशमा भन्छौँ, त्यो देशका प्रहरी सङ्गठनहरू एउटा प्रमुख कारण तिनीहरूको अपराध अनुसन्धान दक्षता हो।
प्रहरीमाथि गम्भीर आरोप लागेका छन् र आरोपलाई प्रहरी नेतृत्व स्वयंले स्वीकार गरेको छ। यसले प्रहरीको छविमा गलत प्रकारको सन्देश प्रवाह गरेको छ। प्रहरीको ध्यान समाजमा शान्ति, सुरक्षा र अमन चयन कायम गर्न भन्दा पनि बढी आर्थिक अनियमिततामा जान थालेपछि यो विषय गम्भीर भएको हो, जसलाई सुधार गर्न जरुरी छ।
सुधार गर्न जरुरी त छ नै, अनिवार्य छ, किनकि नेपालमा जनताको सबभन्दा निकटको सुरक्षा सारथी एउटा सङ्गठन यो हविगतमा आरोपित र स्वीकारोक्तिमा पुग्नु जनताको सुरक्षा सवालकै लागि ठूलो विडम्बना हो। तर यसलाई सुधार्नुको पनि विकल्प छैन भन्छन् यस विषयका जानकार। हामी यो सन्दर्भ सहित आउँछौँ, तर त्यसअघि एकैछिन विश्राम लिन्छौँ। दर्शकहरू, न्युज 24 टेलिभिजनमा पावर न्युज हेर्दै हुनुहुन्छ। आजको पावर न्युजमा हामी नेपाल प्रहरीलाई लागेको गम्भीर आरोप र यथार्थ बीच छौँ र अब सन्दर्भ यस बारेका एक जानकारले प्रहरीलाई कसरी सुधार्न सकिन्छ भनी दिएका विचारको।
नेपाल प्रहरी भ्रष्टाचारमा मुछिँदै गएका घटनाहरूपछि यो राष्ट्रिय चिन्ताको विषय भएको छ। प्रधानमन्त्रीदेखि नागरिक स्तरसम्म प्रहरीको आलोचना बढेसँगै यसको कारणबारे पूर्व गृह सचिव उमेश मैनाली भन्छन्,
ल इन्फोर्समेन्ट गर्ने, कानुन कार्यान्वयन गर्ने युनिट भई एकाइ भए हुनाले, फोर्स भएको हुनाले भ्रष्टाचार गरौँ भन्यो भने पर्याप्त सम्भावना भएको ठाउँ भने नेपाल प्रहरी हो। 2 वर्ष अगाडिसम्म नेपालमा सबभन्दा बढी करप्सन हुने क्षेत्र भनेको नेपालको राजनीति हो र नेपालको प्रहरी थियो, नेपाल प्रहरी। त्यसपछि मात्रै अन्य संस्थाहरू पर्थे भने गत वर्ष यहाँहरूले पनि अध्ययन गर्नुभयो होला, ग्लोबल करप्सन ब्यारोमिटर भन्ने निकाल्यो यो ट्रान्सपेरेन्सी इन्टरनेसनलले।
त्यसमा चाहिँ के देखाइयो त भने ल्यान्ड एडमिनिस्ट्रेसन सबभन्दा बढी करप्ट होइन, भूमि प्रशासनसँग सम्बन्धित नापी मालपोत सबभन्दा बढी करप्ट, त्यसपछि मात्रै प्रहरीहरू आउने, राजनीतिहरू आउने सन्दर्भ गत वर्षको सर्वेक्षणले देखायो। अब यो सालको सर्वेक्षणले ओभरअल करप्सनको मात्रा बढेको छ। हाम्रो स्तर 10 क्रममा 116बाट 126औँमा झरेको छ। नेपाल प्रहरीमा कानुन कार्यान्वयन गर्ने इकाइ भएको हुनाले, फोर्स भएको हुनाले करप्सन गरौँ भन्ने खराब नियतको मानिसहरूलाई ठाउँ बढी छ है। तैपनि मैले के भन्न खोजेको भने यो समाजबाट, जुन समाजबाट चाहिँ हाम्रा विभिन्न संस्थाहरू बन्छन्, सोसाइटीबाट कार्भ आउट गरे भन्छौँ हामी, त्यहीँबाट कार्भ आउट हुन्छ, त्यहीँबाट कुदिएका संस्थाहरू ती सबै करप्सन। त्यसको मतलब के हो भने समाजको रिफ्लेक्सन यी संस्थाहरूमा हुन्छ होइन। समाज क्लियर नैतिकवान हुँदै गयो भने यी सबै संस्था आफ्नो ठाउँमा आउँछन्, होइन भने त्यही समाजबाट नेता आउँछ, त्यही समाजबाट पुलिस आउँछ, त्यही समाजबाट काबु आउँछ होइन।
प्रहरीको माथिल्लो निकायमा सरुवा बढुवा हुन पैसाको चलखेल हुने गरेको छ। आफू अनुकूलको प्रहरी अधिकारीलाई आफ्नो स्थानमा सरुवा गराएर फाइदा लिन तस्करहरूले यस्तो सरुवामा पैसा खर्च गर्ने परम्परा रहिआएको उनको विचार छ। प्रहरीको तल्लो निकायले खाने पैसा र अरू केही नभएर चिया खर्च भएको भन्दै प्रहरीको माथिल्लो निकायमा पैसा खोज्दै आउनेहरू रहेको मैनाली दावी गर्छन्।
चलखलको कुरो चलेको यस्तो हुन्छ रे भन्ने हामीले अनुभव, हामी पदमा रहँदा पनि अनुभव गरेको अथवा सुनेको कुराहरू हो। त्यो स्वार्थ सिद्ध गर्न खोज्ने समूहहरूले पैसा उठाउँछ, यिनीहरूको लगानी हुन्छ, पक्कै हो नि। एउटा ए भन्ने व्यक्तिलाई एउटा सर्टेन ठाउँमा लाने भने त्यो गिरोह नै लागेको हुन्छ होइन, त्यो चाहिँ उसैले उठाउँछ होइन, नत्र त्यो व्यक्तिबाट सम्भवै हुँदैन त्यो लेनदेन गर्न त्यति ठुलो रकम। प्रहरीको इन्सपेक्टर डिएसपीसम्म चाहिँ पैसा खोज्नुपर्छ अरे इन्सपेक्टर डिएसपीले होइन, एसपीदेखि चाहिँ हाकिम हुन्छ नि जिल्लामा, त्यसलाई पैसाले खोज्छ अरे, त्यसपछि आफै खोज्ने कि होइन, त्यहाँबाट जति माथि गयो त्यो पैसाले आफै खोज्छ, उसले कोसिसै गर्नु पर्दैन। तलतिरकाले चाहिँ खोज्नुपर्छ, पैसाको पछि लाग्नु।
पछिल्लो समय प्रहरीमा भ्रष्टाचार बढेको नभई सतहमा आएको मात्रै हो। प्रहरीमा पहिले पनि भ्रष्टाचार हुने गरेको भन्दै राजनीतिक दलहरूमा सबैभन्दा धेरै नीतिगत भ्रष्टाचार हुने र त्यसको प्रभाव अन्य निकायमा पनि परेकाले यसलाई निर्मूल गर्न नीतिगत भ्रष्टाचार रोकिनुपर्ने उनको विचार छ।
समाजको रिफ्लेक्सन संस्थाहरूमा हुन्छ। समाजमा जबसम्म समाज आफै नैतिकवान हुँदैन, यो घुस खुवाउनु हुँदैन, अथवा मेरो घरमा कुनै परिवारको मेम्बरले घुस खाएर कुनै चाहिँ नि टडक भडक गर्यो भने परिवारले नै के गरे, कहाँबाट ल्याइस् तैँले, अथवा समाजले छिमेकीले यो कहाँबाट ल्यायो भन्ने जबसम्म त्यो क्रम हुँदैन तबसम्म यो रोकिँदै रोकिँदैन। जति ट्रान्सप्यारेन्ट हुँदै जान्छ सिस्टम त्यति बढी हल्ला हुने हो, हल्ला नभए कति होला होइन।
त्यसैले प्रहरीलाई सुधार गर्न राजनीतिक तहबाटै सुधारको थालनी गर्नुपर्ने उनको भनाइ छ। पोसाकमा खटिने प्रहरीलाई त्यहाँ पुग्नु अघि हुने असुली बन्द गर्न सकियो भने मात्रै यो सम्भव हुन सक्छ र यसका लागि राजनीतिक तहबाटै सुधारको थालनी गर्न जरुरी छ।
कुनै पनि देशमा यस प्रकारको सूचना फैलिनु निकै अनिष्टतिरको संकेत पनि हुन सक्छ कि पुलिस निकै भ्रष्ट भयो भनेर यस देशका प्रधानमन्त्री गृहमन्त्रीले आरोप लगाउनु अनि आइजिपीले त्यसलाई स्वीकार गर्नु। जसले यो संगठनलाई सुधार्नु पर्ने हो तिनै तिनै मान्छेहरू नेपाल पुलिस खत्तम भो भन्दै हिँड्नु ती कसैको पनि नैतिकताले नदिने विषय हो। उनीहरूले त यो संगठनलाई त्यस प्रवृत्तिबाट जोगाउन दायित्व लिनुपर्ने हो, परिवर्तनको सुरुवात गरिहाल्नुपर्ने हो। उल्टै संगठनको बदनाम गर्ने दायित्व लिए जसरी पुलिसको बेइज्जत गर्दै बोलेबाट झन आश्चर्य मान्नुपर्ने भएको छ। आखिर किन यस्तो भयो यो देश? उदेक लाग्दो छ हर क्षेत्रको परिस्थिति। यति आजको पावर न्युज। आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।